नमस्कार, तपाईँ यति बेला CIN television हेर्दै हुनुहुन्छ। हामी विभिन्न विषयवस्तुमा कुराकानीहरू लिएर आउने गर्छौँ। आज कलाकारिता क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ सुरवीर पण्डित दारिवा र निर्मला खड्का निर्मली। उहाँहरू बाउछोरीको रूपमा हुनुहुन्छ र बाउछोरीको भूमिकाको विषयमा आज हामी छलफल गर्नेछौँ। स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद, नमस्कार हजुर। हामीलाई सुनिरहनुभएका समस्त भगवान रूपी श्रोतागणलाई पनि हामी बाउ छोरीको तर्फबाट नमस्कार। हजुर, हाम्रो चाहिँ हामीलाई चाहिँ अझ बढी दर्शकमाझ श्रोतामाझ ल्याउन खोज्दै हुनुहुन्छ। हजुर प्रस्तोतालाई पनि धन्यवाद छ, नमस्कार छ हजुर।
CIN परिवारलाई धेरै धेरै धन्यवाद।
हजुर।
यो बाबु छोरी भनेर हिँड्दै गर्दाखेरि तपाईँहरू कामको सिलसिलामा घरबाट निस्किनुहुन्छ, बाहिर आउनुहुन्छ, भेट्नुहुन्छ, भेटिसके पछाडि एकअर्कालाई देख्दाखेरि बल्ल चाहिँ घर गए जस्तो लाग्छ कि अथवा के हुन्छ होला?
घर गए जस्तो लाग्छ
भनेको छोरी भेटे पछाडि त
छोरी भेट्दा छोरी नै भेटे जस्तो लाग्छ मलाई। एकदमै सत्य बोल्दाखेरि, एकदमै इमान्दारिता साथ बोल्दाखेरि छोरी नै भेटे जस्तो लाग्छ मलाई।
यो कसले जुराइदिएको जोडी हो बाबु छोरीको?
अब यसलाई चाहिँ हाम्रो दमन रूपाखेतीज्यूलाई नै धन्यवाद दिनुपर्छ। यो मेरी बासैको स्टार्टिङ दमन रूपाखेतीज्यू, सीताराम कटेलजी र केदार घिमिरेजी, उहाँहरूको तिनजनाको संयोजनमा यो बनेको थियो। मलाई चाहिँ अफर दमन रूपाखेतीज्यूले गर्नुभएको थियो, होइन?
मलाई पनि अफर दमन दाइले नै गर्नुभएको।
हजुर, यो अब यसको श्रेय दमन रूपाखेती, सीताराम केसी जोडी र दर्शकवृन्दलाई जान्छ। हजुर।
तपाईँले पहिलोपटक चाहिँ सुरवीर पण्डितलाई बाबुको रूपमा त्यो भूमिकामा पाउँदै गर्दाखेरि कस्तो महसुस गर्नुभएको थियो, कस्तो लागेको थियो?
त्यो बेला काम गर्दाखेरि त त्यस्तो मतलब भएन होइन, त अब एज अ कलाकारको रूपमा मात्रै काम गरियो, सहकर्मीको रूपमा मात्रै काम गरियो। तर उहाँ धेरै सिनियर हुनुहुन्थ्यो, त्यो हिसाबले सम्मान त छँदै थियो, तर त्यति धेरै आत्मीयता थिएन। तर काम गरेको 3-4 वर्ष 5 वर्षपछि चाहिँ एकदमै आत्मीय लाग्छ।
निरन्तर बुबा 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 भनिरहेपछि त्यस्तो हुँदो रहेछ?
हुन्छ। उहाँले कतिपय पिट्नुपर्ने दृश्यमा यस्तो पिट्नुहुन्थ्यो नि, उहाँले पिटिरहँदाखेरि मैले जिन्दगीमा गरेका गल्तीहरू सम्झिन्थेँ र त्यही पिटाइ खाएँ भन्ने फिल हुन्थ्यो मलाई। अनि बुवा बुवा भन्दाखेरि मलाई हामीहरू एउटा अर्कै सम्बन्ध बनिसक्यो क्या हामी बिच।
त्यति बेला नि जिन्दगीमा उहाँले जसरी पिटाइ खानुभयो त्यो अभिनयको क्रममा, छोरी नै सम्झेर पिटे जस्तो गर्नुहुन्थ्यो कि तपाईँले, खास के हुन्थ्यो त्यति बेला?
छोरी नै सम्झेर पिट्ने हो, छोरी नै। अब घरि फसिलालसित घरि कोलालसित हिँड्ने है, ढुक्कै रुवाइदिएपछि त अन्त त्यहाँ त बाउ नै सम्झेर पिट्ने हो। तर त्यो पिट्ने त्यो अब त्यो सबै संयोजन हुन्थ्यो नि त, निर्देशकले लेखकले सबै लेखेपछि पिट्ने, त्यत्तिकै पिट्ने चाहिँ होइन हजुर।
तर कहिले कहिले नि त्यो अभिनय सकिसके पछाडि, मेरी बासैको सुटिङ सकिसके पछाडि मेरो छोरी बिग्रिन लागि के हो कि भने जस्तो त्यो भूमिका जस्तो खालको थियो नि मेरी बासैमा, त्यो पछि पछि त्यो झड्काको रूपमा कता कता आउँथ्यो कि आउँदैन थियो मनमा तर्कना?
त्यो आउँदैन थियो हजुर। अब त्यो रियलमै फर्किँदाखेरि पनि म हेर्ने दृष्टिकोण चाहिँ बाबु छोरीकै हुन्थ्यो हाम्रो एकअर्कामा होइन। अब त्यस्तो अब उनले अलिकति फन्नी छिन्, अलि रमाइली छिन् त, अब त्यस्तो हुँदाखेरि फेरि त्योभन्दा बढ्ता रमाइलो म छु हजुर। उनले बरु बा कन्ट्रोल your self भने अरू अरू साइडतिर यसो जोकको रूपमा हाम्रो प्याकुलीसित होइन, प्याकुलीको फ्यान म होइन, यसो प्याकुलीसित जोड्दाखेरि बा कन्ट्रोल your self, घरमा आमालाई फोन लगाइदियो भन्नुहुन्छ उहाँले हजुर। अब म आफूलाई सौभाग्य नै ठान्छु, जे होस् मलाई चाहिँ सही बाटो हिँडाउने छोरी हुनुहुन्छ।
यसमा मलाई एउटा कुरा भन्न मन लाग्यो होइन,
दुईटा भन्नुहोस् न हजुर।
बुवाको र मेरो कस्तो सम्बन्ध छ भने बुवाले काहीँ केही गलत काम गर्दै हुनुहुन्छ, माहौल अनुसार भिजिरहनु भएको छैन भने मैले उहाँलाई भन्छु, बुवा बुवा अलिक इमोसनल हुनुहुन्छ कि, उहाँ भावनात्मक रूपमा एकदमै एकदमै भावविह्वल हुनुहुन्छ कि उहाँ।
उहाँलाई रुवाउन सजिलो छ कि हँसाउन सजिलो छ?
बुवालाई रुवाउन धेरै सजिलो छ।
तपाईँलाई रुन किन धेरै सजिलो?
यो पानी धेरै खाइएछ क्या, पानी धेरै खाएपछि आँसु आइहाल्ने रहेछ, पानी कम खायो भने आँसु आउनु गाह्रो हुन्छ।
अहिले हाँस्दा हाँस्दै पनि आँसु आउला फेरि, त्यस्तो स्थिति त नबनोस् होइन।
हजुर।
उहाँसँग जोडिएको दुईवटा कुरा चाहिँ मेरो जिन्दगीमा एकदमै छन्। एउटा चाहिँ जब म सुत्केरी भएको थिएँ त्यो बेलामा उहाँले माइती जसरी नै मलाई भेट्न आउनुभयो, छोरी भनेर भेट्न आउनुभयो। त्यो बेलाको त्यो भावले त्यो कुराले पनि म एकदमै जोडिएको छु उहाँसँग। अनि अर्को कुरो चाहिँ मैले जिन्दगीमा अहिले पनि कला क्षेत्रमा जति पनि काम गरेको छु, मेरो 75% काम बुवासँग हुन्छ। विज्ञापन बनाऊँ, विज्ञापन गरौँ, म्युजिक भिडियो गरौँ, जे काम गरौँ, सडक नाटक गरौँ, बुवा मेरो पहिलो प्राथमिकतामा पर्नुहुन्छ कि।
अनि यस्तै क्रममा एक दिन पूर्व पश्चिम कार्यक्रम जाँदाखेरि हामी गाडीमा गइरहेको थियौँ। हाम्रो गाडी चितवनमा गएर रामनगरमा गएर एक्सिडेन्ट भयो कि गाडी पुरै पल्ट्यो। त्यो गाडी पल्टिँदाखेरि उहाँले आफ्नो शरीरको मतलब गर्नु भएको छैन कि छोरी तिमीलाई के छ, कस्तो छ, तिमी छोरी तिमीलाई के भइरहेछ, छोरी तिमी ठिक छौ भनेर बुवाले आफूले आफूलाई मतलब गर्नु भएको छैन, जबकि मलाई भन्दा बढी चोट उहाँलाई लागेको छ कि। तर उहाँले आफूलाई ध्यान नदिएर मलाई त्यो गर्नुभएको चाहिँ त्यो पछि चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। मलाई एकदमै गाह्रो भएको थियो त्यो बेला चाहिँ। एकदमै एकदमै हामी बाउछोरी सिरियलमा मात्रै होइन, रियलमै बाउछोरीभन्दा बढी छौँ।
हजुर किन जानुभएको थियो सुत्केरी हुँदाखेरि भेट्नलाई? अनि त्यति बेला त्यो चितवनमा किन त्यस्तो भएको थियो?
अब सुत्केरी हुँदाखेरि त अब छोरी नै स्वीकारिसकेका थिएँ होइन हजुर। अब छोरी त्यस्तो हुँदाखेरि त जानु परिगयो होइन। अब त्यो रूपले गएँ म। अब म उहाँ ज्वाइँ हाम्रो नरोत्तम गौतम उहाँलाई पनि म आफ्नै ज्वाइँ मान्छु होइन। उहाँको बुवा आमालाई पनि म आफ्नै चाहिँ आफन्तै त्यसरी निहाल्छु म। त्यसले गर्दाखेरि जानै पर्यो होइन। अब त्यस्तो चाडपर्वमा पनि म उहाँलाई खुसी बाँड्नलाई प्रयत्न गर्छु, तर उहाँहरू आउनु भएको छैन अहिलेसम्म होइन।
यो वर्षको दसैँमा चाहिँ गइदिनु होला, हाम्रो पनि अनुरोध रह्यो।
दसैँ त धेरै बाँकी छ, त्योभन्दा अगाडि नै आएर चाहिँ होइन घर पवित्र पारिदिनु भयो भने म धन्य हुने थिएँ हजुर। दसैँ आउनु त धेरै बाँकी छ।
अब
यो पालि मैले मेरो श्रीमानजीलाई चाहिँ भन्नै पर्ने भयो, हरेक चाडपर्वमा एउटा माइती एउटा बुवाले जसरी छोरीलाई फोन गर्छन् नि, हरेक चाडपर्वमा, कुनै पनि चाडपर्वमा बुवाले मलाई छुटाउनु भएको छैन। हरेक चाडपर्वमा फोन गर्नुहुन्छ।
अब यसपालिको जनै पूर्णिमामा चाहिँ ज्वाइँलाई छुटाउनु भएन, अरू जे जस्तो भयो।
हजुर,
अनि चितवनको प्रसङ्ग जोड्दै हुनुहुन्छ।
चितवनमा चाहिँ अब हामी त्यो सडक नाटक गर्ने क्रममा हामी पूर्व गइसकेका थियौँ, पश्चिम जाने क्रममा चाहिँ अब त्यहाँ त्यस्तै पर्यो। अब अचानक के अचम्म हुन्छ नि घटना घट्दाखेरि त। अब गएर खाना खाएर गएर 2-3 किलोमिटर गएपछि एउटा ट्रकलाई ओभरटेक गर्ने क्रममा पिङ खेले जस्तो गरेर ड्याममै ढालिदिनु भयो गाडी होइन, ड्याममै ढालिदिनु भयो। म बिचमा बसेको थिएँ, अगाडिको बिचमा, यता चालकजी हुनुहुन्छ, म बिचमा, एकातिर चाहिँ जे पापी हुनुहुन्थ्यो, त्यसरी ढालिदिनु भयो। गाडी ढलिकन उता रङ साइडमा गएर ढलेर चिप्लिरहेछ गाडी, म त्यो अगाडिको ऐनाबाट खसिरहेको छु हजुरको। अगाडिको त्यो सिसा फुटेर अगाडिको त्यो जुन छ नि त्यहाँबाट खसिरहेको छु। संयोगवश म चाहिँ पहिला खस्ने र गाडी जाने भए अचार हुन्थ्यो होला। खस्दैछु खस्दैछु अनि म खस्ने क्रम र गाडी रोकिने क्रम एकैचोटि भयो। अनि मेरो चाहिँ हल्का कुइनामा घाउ लाग्यो, चालकज्यूको त धेरै नै लाग्यो, उहाँलाई सुगर रोग रहेछ। उहाँ त त्यहाँ चाहिँ नाटकमा समावेश हुनु पाउनु भएन। हामी हस्पिटल गयौँ, हस्पिटलमा त्यही 3-4 घन्टाको रेस्टपछि हामी फेरि नाटकमा गयौँ। त्यस्तो त्यो घटना पनि एकदम अविस्मरणीय घटना हो हजुर। त्यत्रो गाडी पल्टेर पनि हामी जीवित होइन।
एकदमै।
हामीलाई त त्यहाँ त एकछिन गाडी पल्टिएर मरिसकेपछि पनि हामी यसरी कुरा गर्न सक्दो रहेछौँ कि, मरिसकेपछि पनि बोल्न सक्दो रहेछौँ कि भने जस्तो लागिरह्यो हजुर।
अब अलिकति फेरि हामी रियल लाइफबाट रियल लाइफमा फर्कौँ होइन। तपाईँहरू मेरी बास्तेमा काम गरिरहनु भएको छ, अहिले पनि काम गर्दै हुनुहुन्छ। भर्खरै केही दिन अगाडि 2-3 महिना अगाडि छोरीलाई अन्माउनु भयो क्यारे फेरि होइन, तपाईँले विवाह गरेर राजु मास्टरसँग विवाह भए जस्तो लागेको थियो। अहिले के छ छोरीको हालखबर भनेर कहिले कहिले बुझिरहने त्यस्तो भएको छ कि छैन मेरी बासेमा?
मेरी बासेमा चाहिँ अब त्यो राजु मास्टरज्यूलाई बिहे गरेर पठाएपछि पनि होइन हजुर, त्यो पनि साँच्चीकै बिहे गरेर पठाए जस्तो चाहिँ महसुस भएको थियो होइन। अनि पछि ज्वाइँ नै भाग्नुभयो कि हजुर, ज्वाइँ नै भाग्दाखेरि पनि त्यहाँ त टर्चर त अब ससुरालाई हुने भइगयो।
बुवा साँच्चीकै रुनु भएको थियो त्यो बेला पनि।
जस्तो जुनसुकै पनि अब जस्तो पहिला पनि बिहे भयो, घर ज्वाइँ बस्दा बस्दा ज्वाइँ भागेर हैरान, यसपटक पनि विवाह हुन्छ ज्वाइँ भागेर हैरान, यो के हो खास कुरो?
खोइ लेखेकै त्यस्तै रहेछ हजुर। यो हामी विश्वास गर्छौँ नि, यो छैठौँको दिनमा भावीले लेख्या भन्ने कुरो त्यो पनि लेखेकै रहेछ जस्तो लाग्छ हजुर। के
एउटा हजुरहरूको डायलग सुनाउन बुबा छोरीको रूपमा चाहिँ मेरी बासेको कुनै एउटा डायलग सुनाइदिनुहुन्छ हामीलाई?
होइन, त्यो ठ्याक्कै अब आज भर्खर सुटिङमा गएर आ भए चाहिँ हामी अलि याद हुन्थ्यो, मलाई चाहिँ त्यो यादै हुँदैन। हेर्नु न के गर्ने होला त्यस्तो होइन, त्यो सेन्टिमेन्टल डायलगहरू पनि होइन, त्यस्तो त छ छनलाई होइन, अस्ति एक दिन चाहिँ हजुर माइती आउनुभयो, माइती आउँदाखेरि ल हेर बुढो मान्छेको सबै लथालिङ्ग रहेछ, मैले बिहे गरेर गएपछि भनेर ओछ्यान होइन, त्यस्तो त्यस्तो त्यो
केही सम्झिनु भयो जस्तो छ अलिकति सुनाउन त हामी हजुरहरूको अभिनय पनि श्रोताहरूले दर्शकहरूले हेरि पनि रहनु भएको छ।
ठ्याक्कै चाहिँ बिर्सेँ क्या हजुर। त्यो त हेर्नै पर्छ हजुर, उहाँले हेरिदिनु भएन भने त हामी जति उफ्रे पनि होइन, कसको लागि उफ्रिने त, दर्शकवृन्दकै लागि हो।
मानिलिउँ यति बेला तपाईँ घरमा हुनुहुन्छ होइन, एक्लो हुनुहुन्छ, अब उहाँ चाहिँ माइती आइपुग्नुभयो, त्यही सिचुएसन हामीले चाहिँ एउटा सिर्जना गरेर पनि गर्न सकिन्छ छोटो अभिनय।
हजुर हजुर। ओहो छोरी त आइपुगिस् बाबै, बस्न खोइ केही खोज खबरै नगरी पो आइपुगिस् त, अनि घरमा ज्वाइँ सबै आराम छ नि?
अब बाकै घर आउनलाई पनि खोज खबर गर्नुपर्छ त।
त्यो त पर्दैन।
बाको न्यास्रो लाग्यो अनि आएँ। अनि बा तपाईँले त आज बिहान खानै पकाउनु भएन जस्तो छ नि त।
खानै मन लागेन छोरी, हेर्न त नभएपछि भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, घर पनि शून्य शून्य लाग्छ, के नभए जस्तो, के रित्तो भए जस्तो, के खाली भए जस्तो लाग्छ। त अब आइस, घरै उज्यालो भयो, ल पहिला त खाजा बनाइहाल, खाजा खाने अनि बाउछोरी कुरा गर्ने।
हस् बा हस्, आज सबै मिलाइदिन्छु। बा अलिकति दुध लिएर आउनुहोस् न, तपाईँलाई खिर मनपर्छ, म खिर बनाइदिन्छु आज खाजामा, खिर र आलुको अचार बनाउँछु।
ल हुन्छ ल, म दुध लिएर आएँ। त चाहिँ अब तँलाई बाउलाई के बनाउनु मन लाग्छ, तँलाई खाना के मन लाग्छ बनाएर म दुध लिन पारी गाउँ गएँ है त।
हस् बा हस्।
मेरी बात चाहिँ तपाईँले डायलग कतै भन्नुभयो कि जस्तो लाग्छ मलाई, मैले आफूले हेरेको पनि सम्झेँ कि त्यो मोतीको हिरा कि के दाना तपाईँसँग थियो लुकाउनु भएको थियो, भेट्नुहुन्छ जस्तो लाग्छ अब। ओके, अब अलिकति फेरि अब चाहिँ रियल लाइफमा फर्कौँ। तपाईँहरू यसै गरी अभिनय कहिलेसम्म चल्छ होला भन्ने कहिले कहिले सोच्नुहुन्छ सोच्नुहुन्न?
हामीले अझै अपुरो गरिरहेका छौँ भन्ने मलाई लाग्छ। हामीले अरूको इसारामा काम गरिरहेका छौँ। जति बुवाको प्रतिभा छ नि, त्यो प्रतिभा अझै काहीँ पनि आएको छैन। र म आफूले पनि आफूलाई घमण्ड गर्दिनँ, तर नाट्येश्वरको कृपा भन्छु, म आफूमा जति क्यापेसिटी छ नि त्यो अझै हामीले प्रस्तुत गर्न सकेका छैनौँ। कुनै अवसर मिलेमा, कुनै संयोग मिलेमा एउटा यस्तो राम्रो काम गर्ने इच्छा छ मलाई बुवासँग, एउटा स्टेजमा यस्तो राम्रो काम गर्ने इच्छा छ, जुन काम हेरेपछि चाहिँ बा यतिको पनि हुँदो रहेछ नि त काम त, यहाँसम्म पनि गर्नु हुँदो रहेछ नि त उहाँहरूले भन्ने चाहिँ सबैलाई होस् भन्ने मलाई लाग्छ।
हजुरलाई पनि त्यस्तो केही छ?
हजुर, म पनि अब लगभग त्यस्तै सोच्दछु। अब गर्दै जाउँ गर्दै जाउँ होइन, कोसिस गर्दै जाउँ, एक दिन दिन कसो नआउला होइन, सही समयको प्रतीक्षा।
यो नेपाली नाट्य क्षेत्र, फिल्म क्षेत्र र खास पछिल्लो समय चाहिँ गुरुकुलबाट उत्पादन भएका जति पनि यो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले नेपाली यो कलाकारिता क्षेत्रलाई राम्रोसँग अगाडि बढाइरहनु भएको छ भन्ने कुराहरू चाहिँ आउँछ। तपाईँहरू पुरानो मान्छे, पहिलेदेखि काम गरिरहनु भएको छ, अहिले पछिल्लो पटकको यो कलाकारिताको क्षेत्र कस्तो देख्नुहुन्छ तपाईँहरू?
कलाकारिताको क्षेत्र चाहिँ अहिले एकदमै सहज बन्दै गइरहेको छ। विभिन्न च्यानलहरू खुलेका छन् होइन, राम्रो प्रतिभा भएको मान्छेहरूले चाहिँ जीविकोपार्जन गर्नलाई धेरै सहज बन्दै गइरहेको छ। अब जुन 12-15 वर्ष अगाडि अब यो लाइनमा लागेर केही गर्न सकिँदैन भन्ने जुन सोच थियो, अहिले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति प्रतिभा देखाउने हो भने, अलिकति चलाख हुने हो भने होइन, यो लाइनमा सजिलै चाहिँ जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ भने जीविकोपार्जनको लागि चाहिँ पहिलाभन्दा अहिले धेरै सहज छ। एउटा कलाकारले आफूले आफूलाई डाइभर्ट गर्न सक्यो, भर्सटाइलमा राख्न सक्यो भने धेरै लाइफ एकदम सहज छ होइन। तर पनि भित्र कति कति साधना कम छ होइन। हामी भर्चुअल वर्ल्डमा छौँ अनि हामी सतही रूपमा मात्रै काम गरिरहेका छौँ, हामी गहिरिएर काम गर्न सकिरहेका छैनौँ कि भन्ने मलाई फिल हुन्छ, अनुभव हुन्छ, मलाई त्यस्तो लाग्छ। अरू त बुवाले भने जस्तै हो, सहज छ।
हजुरसँग चाहिँ मान्छेहरू सिक्नको लागि, केही कुरा सोध्नको लागि अभिनयको कुराहरू होइन, लामो समयदेखि काम गर्नुभएको छ, बुबा यस्तो कुरा चाहिँ के हो कसो हो, तपाईँहरूले गर्नुभएको कुरा के कसो हो भनेर सोध्न सिक्नको लागि आउँछन् कि आउँदैनन् मान्छेहरू नयाँ पुस्ता?
त्यस्तो अहिले सिरियसली त्यस्तो त आउनु भएको छैन। जे होस् अब कसै कसैले सोध्नुभयो भने त्यस्तो अब आफूलाई जानेको कुरो त भन्छु, तर अब त्यस्तो क्लास नै लिने गरी होइन, अब मलाई पनि धेरै कुरो थाहा नहोला होइन। अब अहिलेको नयाँ जेनेरेसनलाई मलाई भन्दा बढी निश्चय नै धेरै कुराहरू थाहा छ होइन। अब कसैले त्यस्तो सोध्नुभयो भने चाहिँ जानेको कुरोहरू भनिदिइहाल्छु हजुर।
जस्तो पहिलाको कलाकारिता जुन अभिनय थियो नि तपाईँहरूले गर्ने, पहिलाका डाइरेक्टरहरू निर्देशकहरू उहाँहरूले तपाईँहरूलाई गराउने अभिनय र अहिले पछिल्लो पटक पढेर आइसके पछाडि भएका निर्देशकहरूले गराउने अभिनय, त्यसमा केही तात्विक भिन्नता छ र?
अब पहिला पहिलाका निर्देशकहरू र अब पहिलाको र अहिलेको अभिनयको चाहिँ अलिकति चेन्ज छ। पहिला चाहिँ अलिकति नाटकीय हिसाबमै गर्नुपर्ने थियो होइन हजुर, त्यस्तो थियो।
हो हो।
अब अहिले एकदमै वास्तविकतामा चाहिँ अलिकति नजिक भएर गर्नुपर्ने हुन्छ। तर पहिलाको निर्देशकहरूले चाहिँ धेरै टेबल वर्क गर्नुहुन्थ्यो अरे। कथा लेख्न नै 1-1.5 वर्ष लाउने, त्यसपछि कलाकार छनौट होइन, त्यसमा पनि समय लगाउने, अनि त्यसपछि त्यो कथा सुहाउँदो ठाउँहरू हेर्ने त्यस्तो। अब अहिलेको पनि कतिपय नयाँ निर्देशकहरूले त्यसरी नै लाग्नु भएको हुन्छ, तर कतिपय चाहिँ हचुवाको भरमा क्या हजुरको फिल्म बनाउने भनेपछि हजुरसित 2 लाख छ, मसित 2 लाख छ भने ल हानिदिउँ भनेर भन्ने, अनि कथा के लेख्ने त भन्दा पनि त्यो 3-4वटा फिल्म चाहिँ एउटैमा मिक्स गरेर 3-4वटा फिल्मको कथा चाहिँ अब त्यसरी गरेर पनि गर्नुहुन्छ। हुन त अब कथा त प्राय संसारमा एउटै किसिमको हुन्छ, प्रस्तुति फरक हो।
यो कुराले चाहिँ नेपालको चलचित्र क्षेत्रलाई कमजोर बनायो कि होला सम्भवतः?
हजुर हजुर, त्यस्तो खालको सिनेमा बनाइले चाहिँ निश्चय नै कमजोर पनि बनाउँछ, तर अब निरन्तरता दिने हिसाब किताबको लागि एउटा पाठ पनि हुन्छ। अब त्यसरी हचुवाको भरमा बनाएको फिल्म, चाँडै बनाएको फिल्महरू त्यति राम्रो चल्दैन, त्यो बनाउनेलाई पनि एउटा पाठ हुन्छ र दोस्रो तेस्रो फिल्ममा उहाँले चाहिँ मेहनत गर्नुहुन्छ र राम्रो हुन्छ।
म यतातिर छोरीतिर आएँ बुबाको कुरा सुनिसके पछाडि। जस्तो यो कलाकारिताबाट समाजलाई पनि सेवा गर्न सकिन्छ होइन, मान्छेहरूको सामाजिक परिवर्तनको लागि पनि कलाकारिताको भूमिका एकदमै धेरै छ, कलाकारहरूले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण छ। कस्ता कस्ता कुराहरू मान्छेहरूले चाहिँ परिवर्तनको महसुस गर्ने कुरा पनि कलाकारिताबाट पाउँछन्। तर पछिल्लो पटक त्यस्तो भइराखेको छैन कि अलिकति सतही मात्रै भयो कि होइन, अभिनयका कुराहरू, कन्टेन्टका कुराहरू भनौँ न विशेष गरी त्यस्तो खालको कुरा छ। यो किन यस्तो भइराखेको?
सायद यदि गुगल नहुँदो हो त हामी अझै मेहनत गर्थ्यौँ, हामी धेरै सहज भयौँ कि।
भनेको प्रविधिले हामीलाई अल्छी बनायो,
अल्छी बनायो कि प्रविधिले सहज पनि बनायो, राम्रो पनि गर्यो, सबै कुरा जानकारी हामीले पाइराख्यौँ नि। तर जति आफू घोत्लिएर लाग्थ्यौँ नि त्यति त पाउँदैनौँ नि। म आकाशमा उड्न चाहन्छु भनेपछि, म आकाशमा उड्न चाहन्छु भने मैले प्लेन उडिरहेको देख्नु र म स्वयं त्यहाँ फ्लाइटमा चढ्नु त फरक कुरा हो नि। त्यो फ्लाइटमा चढ्दा मेरो अनुभव के के हुन्छ त, मैले त्योबाट के अनुभव गर्न सक्छु त, तर हेर्दा मैले त्यति पाउँदिनँ नि। त्यस्तै भन्ने मलाई लाग्छ। रिसर्च नगर्ने भन्ने पनि होइनन्, छन्, राम्रो गर्ने पनि छन्, हामीले त्यसरी भन्न पनि मिल्दैन। तर पहिलाको तुलनामा एउटा जुन टेलिसिरियलकै कुरा गर्ने हो भने कति जीवन्त हुन्थे, कति मजाले, कति गहिरो अध्ययन हुन्थ्यो अनि बल्ल आउँथ्यो कि। अनि अर्को कुरा चाहिँ पछिल्लो क्रममा राम्रो टेलिभिजनमा राम्रो सिरियलहरू नआउनु चाहिँ अर्को मुख्य कारण भनेको चाहिँ भ्रष्टाचार होइन, सरकारी तहबाट हुने भ्रष्टाचार। यदि समाजमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ, ऐना हो नि त, कला क्षेत्र भनेको त ऐना हो नि। ऐनालाई ऐना सफा बनाउनु परे, सफा बनाउनुलाई ऐनामा धुमिलै धुमिलो छ भने त्यो ऐना कसरी सफा हुन्छ, हो कि न? तपाईँ एउटा ल तपाईँलाई एउटा स्वास्थ्यसँग रिलेटेड ल अहिले सबैभन्दा समाजमा एकदम बल्दो जुल्दो एकदमै गाह्रो कुरा भनेको आत्महत्या। आत्महत्या विषयमा तपाईँलाई टेलिफिल्म बनाउनु पर्यो भने तपाईँ रिसर्च गर्नुहुन्छ हो, मजाले रिसर्च गर्नलाई तपाईँलाई के चाहियो? पैसा चाहियो। रिसर्च गर्दाखेरि त्यो जुन पैसा आउँछ त्यो पैसामै भ्रष्टाचार भइदिन्छ। 1000 रुपियाँ उसले पाउँछ भने यहाँ तपाईँको आउँदा 100 रुपियाँ आउँछ भने त्यसले के रिसर्च गर्छ? त्यसले त पहिला आफ्नो पेटको रिसर्च गर्छ नि, होइन? तर
भनेको तपाईँले भन्न खोजेको कुरा चाहिँ जस्तो सरकारले कलाकारितालाई, यो क्षेत्रलाई, नाट्य क्षेत्रलाई, सङ्गीत क्षेत्र के भन्छ यो चलचित्रको क्षेत्रलाई अगाडि बढाउनको लागि, समाजलाई परिवर्तन गर्ने हिसाबले लिएर आउनको लागि जति पहल गर्नु पर्थ्यो त्यो हिसाबले गर्न सकेन भन्ने।
म फिल्मको कुरामा जान्न, म नाटकको कुरामा पनि जान्न, म टेलिफिल्मको कुरामा मात्रै जान्छु यो विषयमा। नेपाल टेलिभिजनले कतिवटा सिरियल बनाउँछ, आउनु पर्यो नि त सिरियल, किन गहिरो गरेर अध्ययन गरिँदैनन्? एउटा राम्रो सिरियल गराउन तपाईँलाई विदेशी डोनरै किन चाहिन्छ?
पछिल्लो क्रममा सिंहदरबार हेर्नुहोस् न, कति मजाले कति कति सशक्त थियो, तर त्यहाँ नेपाली डोनर थियो त? थिएन नि। अहिले कति सिरियल आउँछन्, जीवन चक्रदेखि लिएर कति सिरियल आउँछन्, तर कतिजनाले हेर्छन्?
आज हामी अब अन्तिम अन्तिम चरणमा छौँ। तपाईँ मेरी बासेमा गीत पनि गाइरहनुहुन्छ है?
ए, गीत त गाउँदिनँ कहिले काहीँ।
आज सुनाइदिनुपर्छ हामीलाई छोटो।
के बाले सुनाउने कि मैले सुनाउने अब?
होइन, म सुनाउला, मैले सुनाउँदाखेरि इन्ड पनि हुन्छ त्यही बेला।
हुन्छ, पहिला तपाईँ सुनाउनुहोस्, पहिला छोरीको गीत सुन्ने, त्यस पछाडि बाको गीत सुनौला।
मेरो माया हो भने हो भन, हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन, टुई टुई।
अब फेरि बिहे तपाईँको भड्किसकेको छ, मैले के भन्नु, तिमी आउँछौ कि अर्कै बिहे गरौँ भन्ने स्थिति हुने भयो। अब हजुरको पनि एउटा गीत सुनौँ, त्यस पछाडि हामी गीत सुन्नुभन्दा अगाडि एउटा कुरा सोध्छु ल। जस्तो कलाकारितामा आउन चाहने नयाँ पिँढीलाई तपाईँको सन्देश के छ? किनकि तपाईँ यही कलाकारिता क्षेत्रमा लागेरै कपाल फुलाइसक्नु भएको छ, दारी फुलाइसक्नु भएको छ, त्यो भएको भएर तपाईँको अनुभव अरू मान्छेलाई पक्कै काम लाग्छ।
अब मलाई त्यति डिटेलमा त्यस्तो सजेस्ट गर्न त आउँदैन। सर्वप्रथम त पहिलो कुरो चाहिँ पढेर आउनु पर्यो यसमा, होइन हजुर?
हो।
अब यो धेरै मान्छेहरू चाहिँ अब 6-7 कक्षा पढ्दैमा, 4-5 कक्षा पढ्दैमा आउन चाहनुहुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अब कोही कोही त सफल पनि हुनुभएको छ, पढ्ने, जागिर खाने, घरको काम, त्यो त एकदमै दुर्लभ कुरा हो, थोरै मेहनती मान्छेले गर्छन्। तर पढाइ र यो कलाकारितालाई सँगै लाँदाखेरि पढाइमा एकदमै डिस्टर्ब हुन्छ। पढेर धेरै बुझेर आउनुभयो भने सहज हुन्छ, निर्देशकलाई सिकाउन पनि सहज हुन्छ, निर्देशकले सिकाएको कुरो बुझ्न पनि सहज हुन्छ, अथवा निर्देशकले नै बुझाउन सक्नु भएन भने कलाकारले नै पनि बुझ्न सक्छ, होइन? राजेश हमालजी महानायक हुनुमा पनि त्यही हो हजुर। उहाँ पढाइ नै अब अङ्ग्रेजीमै चाहिँ स्नातक उत्तर गर्नुभएको होइन, PhD गर्नुभएको अङ्ग्रेजीमै, अनि निर्देशकले बुझाउनुलाई थोरै बुझाउँदा पनि उहाँले धेरै बुझिदिनुहुन्थ्यो। त्यसरी चाहिँ उहाँ अगाडि बढेर अहिले महानायक हुनुहुन्छ, होइन? एउटा उदाहरण उहाँ हो।
नयाँ पिँढी पनि त्यसै गरी आउनु पर्यो।
नयाँ पिँढी पनि त्यसरी आउँदाखेरि निश्चय नै हाम्रो कला क्षेत्र एकदमै गरिमामय हुनसक्छ जस्तो लाग्छ। नपढिकन अब पढाइ छोडेको, कहीँ जागिर नभेटेको मान्छे त्यसरी आउँदाखेरि अब दिमाग चलाक छ भने त होइन, दिमाग उहाँको कतिको तेजिलो छ होइन। अब पढेर आउँदाखेरि राम्रो, पढ्दै नपढेको मान्छे नआउनुहोस् भन्न पनि मेरो भनाइ होइन। जे होस् भर्सक पढेर आउँदाखेरि धेरै सहज हुनसक्छ।
मुख्य कुरा त अभिनयको भोक कति छ भन्ने पनि हो, होइन? त्यही अनुसार नै मान्छेले अभिनय गर्छ नि त। सबैजना पढेर आएका त छैनन्, सम्भवतः त्यसमा तपाईँ पनि पर्नुहुन्छ, अरू अहिलेका चलेका चर्चित कलाकारहरू पनि पर्छन्। तर अभिनयको भोक कति छ, कति सिक्ने जाँगर गरिन्छ, कति स्व अध्ययन गरिन्छ, कति पढ्न चाहने त्यो हाम्रो क्षमता छ, त्यसले पनि भर पार्छ होला। ठिक छ, अन्तिममा अब तपाईँको एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ।
होइन, मुख्य कुरो त भन्न बाँकी छ हजुर। त्यो आइसकेपछि कतिपय मान्छेहरू चाहिँ अब अहिले नै अब खेल्ने बित्तिकै राजेश हमाल हुन चाहन्छन्, खेल्ने बित्तिकै शिव श्रेष्ठ हुन चाहन्छन्, होइन हजुर? धैर्य एकदमै चाहिन्छ हजुर यो क्षेत्रमा नि, होइन हजुर?
साधना,
धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ एकदमै। अब निर्देशकले गाली गर्नुहुन्छ त्यहाँ मान्छेहरूको अगाडि गाली बिग्रियो भने सयौँ मान्छेले हेर्छ।
तपाईँले नि गाली खानु भएको छ?
ए, म त भागाभाग, कहिले क्यामेराम्यानले खेल्ने, कहिले डाइरेक्टरले खेल्ने, भागाभाग। अब त्यो पनि सहेर चाहिँ अगाडि बढिरहेको छु, होइन? त्यो भयो। जे होस् धैर्यता, अनुशासन सबै क्षेत्रमा चाहिन्छ, यो क्षेत्रमा चाहिँ विशेष त्यो ओखतीको रूपमै चाहिन्छ हजुरको।
मैले भन्नै परेन होला, हजुरले के बोल्दै?
मलाई चाहिँ के लाग्छ भने अध्ययन भन्ने कुरा अब अभिनयमा आउनु छ भने चाहिँ अध्ययन त चाहिन्छ, तर अध्ययन पनि कस्तो भने सर्टिफिकेटको मात्रै अध्ययन होइन कि आफूले आफूलाई पनि अध्ययन गर्नु पर्यो। पढ्ने कुरो भनेको सर्टिफिकेट मात्रै होइन क्या, तपाईँले आफूले आफूलाई कति पढाउनुहुन्छ भन्ने कुरो पनि हो क्या। अनि तपाईँ कुनै मैदानमा जानुहुन्छ, युद्ध गर्न मैदानमा जाँदै हुनुहुन्छ भने तपाईँ बन्दुक नलिकन मैदानमा जान सक्नुहुन्छ त? भाला नलिकन जान सक्नुहुन्छ त? हुन्न नि। अनि अभिनय क्षेत्रमा आउँदै हुनुहुन्छ भने पहिला अभिनय सिक्नुहोस्, आफूले आफूलाई सुसज्जित गर्नुहोस्, अनि आउनुहोस्, राम्रो छ। धेरै बोली
होइन हजुर, कम बोल्नुभयो हजुरले। अब गीत त मलाई खासै आउँदैन, त्यो गीत गाएपछि इन्ड हुन्छ प्रोग्राम, होइन? गीत गाउनुभन्दा अगाडि नै चाहिँ त्यो मैले चाहिँ एउटा झड्का भन्ने सिनेमा खेलेको, यो 31 गते चल्दैछ, यो के महिना हो, जेठ 31 गते चल्दैछ। मिल्छ भने, सम्भव छ भने सबै दर्शकहरू आएर हेरिदिएर हामीलाई हौसला दिनुहोला।
प्रेरणा दिनुहोला भन्ने अनुरोध गरेँ मैले।
अलिकति म पनि जोड दिन्छु ल।
जोड।
त्यो चलचित्रमा, झड्का भन्ने चलचित्रमा चाहिँ सुरवीर पण्डितले अहिलेसम्म जति पनि अभिनयमा जुन भूमिकामा देखिनुहुन्थ्यो त्योभन्दा फरक खालको भूमिकामा उहाँ देखिँदै हुनुहुन्छ। त्यो कारणले पनि यो विशेष छ। तपाईँहरू आएर हेरिदिन सक्नुहुन्छ। दर्शकहरूलाई हाम्रो पनि अनुरोध छ र स्वाभाविकमा हामी त आइ नै हाल्छौँ।
हजुर हजुर हजुर, धन्यवाद छ हजुर। अब मलाई अब हेर्नु न, त्यो अब त्यो खुबीको कुरा हो। म अहिले त्यही झड्का भन्नेकै गीत चाहिँ गाइदिएर होइन कति मजा आउँथ्यो, गाउनै आउँदैन हेर्नु, के गाउने होला त हजुर?
अब हजुरलाई जे लाग्छ त्यही, जुन चाहिँ सजिलो लाग्छ त्यही गाइदिनुहोस्।
के गाउने होला त अहिले?
अब बुवाको बारेमा एउटा कुरा भनौँ जानुभन्दा अगाडि।
हजुर।
बुवा एकदमै इन्फर्मेसन राख्ने मान्छे अनि एकदमै बढी गीत सुन्ने मान्छे, मिडियामा आउने हरेक कन्टेन्ट एकदम याद गर्ने मान्छे, अनि एकछिन पनि फुर्सदमा त्यत्तिकै नबस्ने मान्छे।
हजुर। एफएम सुनिरहने हो, तर अब दिमागको कुरो हेर्नु न, अहिले मैले गीत गाउने भन्ने बित्तिकै ए गीत ल भनेर गाइदिए कति मजा आउँथ्यो। कुन गीत गाउने होला, कसरी गाउने होला भनेर म यहाँ नर्भस भएर पसिनै पसिना भइसकेँ होला।
गर्मी पनि छ, त्यो भएर पनि यो पसिना चाहिँ।
हजुर,
पुरानो एउटा राम्रो गीत, तपाईँलाई मनपर्ने गीत
के गाउने होला त?
बाले प्राय कुन गीत गाउनुहुन्छ? पुरानो गीतहरूमा सबैमा नाच्न थालिहाल्नुहुन्छ।
होइन, एउटा गाउँ त हजुर, एउटा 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 फ्याट्ट याद आयो कि मलाई, एउटा यो महामायाको एउटा गीत आयो होइन, त्यो आँखा चिम्लेरै गाइदिउँ कि आँखा हेरेर गाइदिउँ?
होइन, चिम्लेरै गाउनुहोस् न।
ल है त,
भित्रैबाट फिल गरेर।
हरिओम हरिओम।
जय हरिओम। कान बन्द नगर्नु होला, दर्शकबिनले पनि धैर्यपूर्वक सुन्नु होला, लास्टमा आएर यस्तो गीत गाए। ल है त। सीताको सत्यता भइहाल्यो हजुर। यो जोरदार गीत थियो हजुर, मलाई गाउन चाहिँ आएन होइन, यो एकदमै ऊ गीत थियो क्या हजुरको, तर मलाई गाउन आएन होइन। त्यो एकदम राम्रो गीत थियो तर मलाई गाउन आएन हजुर। यो माइक पनि फुट्ला त।
दर्शकले यतिमै चित्त बुझाउने।
हजुर प्लिज हजुर, म चाहिँ अहिलेलाई यति नै निवेदन गरेँ।
फुलको डाली डालीमा भन्ने गीत
ए त्यो गाउँदा गाउनै नआउने कि फुलको डाली डालीमा, अनि के हो
तिम्रो रूपको
लालीमा, के देऊ के देऊ
के देऊ के देऊ।
सरी हजुर, ममा धेरै कुराको कमी छ हजुर, मलाई गीत पनि गाउन आउँदैन, के गर्ने होला हजुर।
अब अर्कोचोटि हामीले फेरि कुराकानी गर्छौँ र त्यो बेलामा सुरवीर पण्डित दारीवाले पक्कै पनि गीत हामीलाई सुनाउनु हुनेछ, त्यो अपेक्षा गरौँ। दर्शक श्रोतालाई पनि हामी त्यही भन्न चाहन्छौँ। हस्, नमस्कार।